सर नमस्कार।
नमस्कार,
यहाँ आफ्नो पहिला नाम भन्नुहोस् त,
मेरो नाम दलबहादुर कार्की, घर
घर सबै भन्नु न।
मध्य प्रदेश, जिल्ला सिराहा, धनगढीमाई नगरपालिका, वार्ड नम्बर 14, सर्रे हात्तीढुङ्गा।
हो, अनि तपाईँलाई योभन्दा अगाडि कस्तो समस्या थियो?
मलाई योभन्दा अगाडि तपाईँको ब्लिडिङ जाने, यो जुन ब्लड जाने रोग थियो, यसमा तपाईँको 7-8 वर्ष अगाडिदेखि नै मलाई सुरु भएको। त्यहाँबाट तपाईँको दबाई खाइयो, यतै हाम्रो चाहिँ सिराहा लाहानतिरको, सिराहा जिल्लातिरको। त्यस पछाडि गएर विराटनगरको खाएँ, यसको नोबेलको, त्यहाँबाट पनि भएन। त्यहाँबाट तपाईँको नर्सिङ होम गएँ विराटनगर, त्यहाँबाट पनि नभएर म दरभङ्गा गएँ। त्यस पछाडि गएर लहरीसर गएँ। अनि त्यस पछाडि भएर चाहिँ तपाईँको म काठमाडौँको चाहिँ वीर हस्पिटल गएँ। वीर हस्पिटल गएर पनि तपाईँको भएन। त्यस पछाडि गएर टिचिङ गएँ। टिचिङमा नभएपछि अनि अब म चाहिँ नि लग्दा लग्दा 5-7 वर्ष नै खाएँ दबाई, त्यहाँको भएन। नभइसके पछाडि अहिले धुलीखेल हस्पिटलमा गएर चाहिँ नि तपाईँको अङ्ग्रेजी दबाई चलाइराखेको थिएँ। अनि अब अङ्ग्रेजी दबाई खाँदा खाँदै तपाईँको अलिकता मलाई चाहिँ केही सुविधा चाहिँ भएको थियो, तर निको नभएको। अनि अब त्यस्तै बाइचान्स यहाँ हाम्रो चाहिँ नि अब यहाँ हाम्रै सिराहा जिल्ला धनगढीमाई नगरपालिका वार्ड नम्बर 9 बस्ने हाम्रा चाहिँ नि, ए वार्ड नम्बर 2 बस्ने हाम्रो साथीहरू चाहिँ नि चिनजानको साथीहरू आउनुभयो। अनि होइन यो दबाईले हुँदैन, अब यसरी चाहिँ नि अब यो दबाई खाएर मात्रै अब सम्भव छैन तपाईँलाई, अर्को दबाई चलाउनु न तपाईँलाई राम्रो हुन्छ भनेर सल्लाह दिनुभयो। अनि त्यो सल्लाह अनुसार म चाहिँ नि गएर काठमाडौँ
अर्को दबाई भन्नेले केही नाम पनि भन्यो कि दबाईको कम्पनीको नाम?
अर्को दबाई तपाईँको यो चाहिँ नि पोलनहरू,
कम्पनीको नाम।
कम्पनीको नाम के अरे सर मैले बिर्सेँ मैले,
U-turn International, U-turn International International company.
U-turn International भन्ने चाहिँ नि उसमा कम्पनीमा गएर चाहिँ नि दबाई गएर देखाएँ डाक्टर साहबलाई। अनि उहाँले चाहिँ नि अब यो दबाई तपाईँ करिब करिब 3 महिना चलाउनुहोस्, तपाईँलाई कस्तो हुन्छ त्यस पछाडि चाहिँ नि सल्लाह अब यो खाएर चाहिँ आउनु, अनि हामी चाहिँ सल्लाह दिन्छौँ भनेर भन्नु। मैले 3 महिना होइन, म त्यो दबाई ल्याएर खाएको 15 दिनमा मलाई चाहिँ नि ब्लड चाहिँ नि
अलिकति पर्पुल देखाउनु पर्छ कि
अनि ब्लड जान चाहिँ मलाई ठ्याक्कै कन्ट्रोल भयो। दबाईको चाहिँ नि नाम चाहिँ नि पर्पोलेजहरू किनभने
अनि तपाईँको जुन छ नि योभन्दा अगाडि तपाईँले भन्नुभयो 4-5 वर्ष हो, 6-7 वर्ष।
हजुर 6-7 वर्ष है, 6-7
अनि त्यो पिरियडसम्म तपाईँ कति पैसा खर्च गर्नुभयो होला मोटामोटी?
करिब करिब 20-25 लाख रुपियाँ हाम्रो करिब करिब खर्च भयो, 25 लाखै खर्च भयो।
ओ my गड, 20-25 लाख। अनि त्यसपछि निको भएन तपाईँको?
त्यसपछि निको भएन
भनेपछि यो तपाईँले भन्नु खोज्नुभयो फिस्टुला हो, त्यो के हुन्थ्यो भने नि ए मलद्वारबाट, ए भनेपछि जहिले पनि ब्लड गइरहन्थ्यो।
हजुर हजुर, ब्लड जाने तपाईँको मलद्वारबाट ब्लड जाने, अनि गइरहने दिशामा गइरहने दिशामा गइरहने, अनि कहिलेकाहीँ ब्लडै मात्रै जाने, कहिले दिशासँग मिसिएर जाने, तर कहिले कन्ट्रोल भएको थिएन।
अनि
तर यो अहिले चाहिँ नि जुन खाएको चाहिँ नि पर्पोलिजहरू, यो मौरीको महहरू,
हो, तपाईँले खाएको के हो त्यो देखाइदिनु त एउटा।
यही दबाईहरू चाहिँ मैले चाहिँ चलाएपछि भने अहिले यही दबाई हो।
दबाई सप्लिमेन्ट
यो दबाई चाहिँ नि मैले खाएपछि 15 दिनमा कन्ट्रोल भएको भएकै छ अहिलेसम्म। अब करिब करिब 7-8 महिना खाइसकेँ।
यो मात्रै होइन होला, अरू केही थियो कि नाम जस्तो?
होइन अरू पनि छन् दबाईहरू चाहिँ, मलाई नाम ठ्याक्कै सबै भन्न आएन, तर
propolis, pollen,
पर्पोलिज, pollen, pollen honey,
honey, pollen honey,
अनि मह भन्छ नि, मह बट्टामा मह थियो, हामी त्यसरी बुझेको।
म बट्टामा मह हजुर
अनि
फ्ल्याक्सिड पनि
प्यासी पनि।
फ्ल्याक्सिड,
अनि त्यसले गर्दा यो चारा मैले दबाई खाइरहेको यो खाएको छु, 4 किसिमको खाएको छु अहिले।
ए 4 किसिमको मात्रै खानुभयो। अनि 4 किसिमको खाएर ठ्याक्कै कति दिनमा तपाईँको निको नै भइहाल्यो कि अलिअलि कम भयो?
होइन त्यो खाएको 15 दिनमा मलाई ठ्याक्कै निको च्याट्टै नै भएको हो, निको भएको।
हो र?
तर निको भइसकेपछि अहिलेसम्म बल्झिया छैन। अब म यो दबाई पनि चलाइरहेको छु। अस्ति काठमाडौँ गएँ, डाक्टर साहबले
अहिलेसम्म तपाईँको कति महिना भयो खाएको अहिलेदेखि भनौँ न? तपाईँ मङ्सिरमा हो क्या अरे?
मङ्सिर 1 गतेबाट सुरु गरेँ,
भनेपछि मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, 6 महिना भनेपछि,
चैत वैशाख 6 महिना खाइसकेँ। 6 महिनासम्म अहिले त्यसको फेरि नतिजा नराम्रो केही पनि देखा परेको छैन,
ए भनेपछि 6 महिनासम्म तपाईँको त्यो ब्लड आउने काम बन्द छ।
बन्दै छ, पुरै बन्द छ।
अनि अर्को कुरो, त्यसो भए अङ्ग्रेजी दबाई तपाईँ खाइरहनु भएको छ कि नै?
अङ्ग्रेजी दबाईको
त्यो अङ्ग्रेजी दबाई चाहिँ नि अब मैले चाहिँ नि अहिले 1200 एमजीको दबाई 3 टाइम खाने गरेको थियो,
कति एमजीको त्यो पनि भन्नु। एक टाइम
ओ my God, 1200 mg 3 time.
तर त्यो 3 time, तर त्यो 1200 एमजीलाई मैले अहिले अब लगभग 1 टाइम मात्रै खाइरहेको छु, युज गरेको छु।
अनि यो खानुभन्दा अगाडि जुन तपाईँ 1200 खानुहुन्थ्यो त्यतिखेर बन्द भएको थियो त?
बन्द तपाईँको कहिलेकाहीँ हुने, कहिलेकाहीँ जाने, कहिलेकाहीँ हुने, कहिलेकाहीँ जाने, कम्प्लिट राम्रो थिएन, खाइरहनु पर्थ्यो।
ए, मतलब त्यो कम्प्लिटली छुटेको थिएन, खाइरहनु पर्थ्यो। त्यो कति महँगो थियो त्यो दबाई? 1200 mg भनेको कति रुपियाँ बराबर मोटामोटी?
तपाईँको महिनाको करिब करिब तपाईँको 7,500 रुपियाँ पर्थ्यो
ओ my God, भनेपछि 7,500 महिना खाइरहनुहुन्थ्यो, त्यही पनि निको नहुने।
महिनाको, निको नभएको। तर अहिले चाहिँ आएर यो दबाई युज गरिकन अब मलाई राम्रै भइरहेको छ अहिलेसम्म।
ए,
अब 5 महिना करिब करिब भयो, बल्झेको छैन।
अहिलेसम्म बल्झिएको छैन, फेरि आएको छैन।
अब त्यो चाहिँ नि अब फेरि अब बल्झिन्छ बल्झिँदैन, अब त्यो होइन।
ए,
अब मैले चाहिँ खानकीमा मुख परहेजमा बसिनँ भने पनि त बल्झिन सक्छ, सम्भावना होला। तर अब अहिलेसम्म देखा परेको छैन,
तर तपाईँलाई विश्वास कस्तो लाग्छ अहिले? पहिला पहिला पनि खानुहुन्थ्यो धेरै औषधि, अनि त्यतिखेरको र अहिलेको अनुभवबाट तपाईँको विश्वास कस्तो लाग्छ?
औषधि खाइराखेको, तर विश्वास होइन मलाई पुरै निको हुन्छ जस्तो हुन्छ नै भन्ने मैले विश्वास लिएँ।
भइसकेकै छ, 6 महिना त छँदै छैन नि भएको।
भइसक्यो। त्यही पनि अब त्यही पनि बा चाहिँ होइन, अझै पनि केही शङ्का, अहिले समय थोरै समय छ नि, अहिले त भर्खर दबाई खाएको होइन। अब करिब करिब अब वर्ष दिनसम्म लगभग मैले दबाई चाहिँ चलाउने यो प्लान गरिरहेको छु।
प्लान गर्नुभएको छ।
म पुरै चाहिँ क्लियर होस् भन्न खोजिरहेको छु।
ओके, राम्रो। ल,
त्यसले गर्दाखेरि अस्ति डाक्टर साहबसँग फेरि काठमाडौँ गएर चाहिँ फेरि चेकअप गराएँ। अनि उहाँले चाहिँ अब
चेकअप गर्दा के के गर्यो?
दुईवटा दबाई चाहिँ उहाँले कटाइदिनु भयो।
ए, घटाइदिनु भयो, पहिलेको 4टा मध्ये 2टा छ अहिले।
कटायो, चाडा दुईवटा मात्रै अहिले युज गर्नु भनेर भन्नुभएको छ।
ए, भनेपछि 2टा खानुहोस् भन्नुभयो।
अङ्ग्रेजीमा जुन हस्पिटलमा जाँदा हजुरलाई के चेक गर्दाखेरि के भन्नुभयो त डक्टरले, एलोपेथीको डक्टरले
त्यो एलोपेथी डाक्टरले चाहिँ नि तपाईँको त्यही पनि अहिले राम्रो छ, त्यही पनि अझै तपाईँ 2-4 महिना खानुहोस्
के के चेक गर्नुभयो?
ए, भनेपछि यो बिचमा फेरि त्यो डक्टरकोमा जानुभएको छ?
भनेर भन्नुभयो। अस्ति गएँ म, सबै गएर भेटघाट
के के चेक गर्नुभयो?
ए, अङ्ग्रेजी दबाईकोमा
गरेँ,
दिसा पिसाब,
जानुभयो?
गएँ अङ्ग्रेजी।
के भन्यो डाक्टरले त?
अनि उहाँले त्यही पनि अहिले 2-4 महिना अझै थप्नु न भन्ने सल्लाह दिनु, त्यस पछाडि आउनु अनि कोलोनोस्कोपी गरेर हेर्नुपर्छ एकपल्ट, एकपल्ट गर्नैपर्छ भन्नु।
ए, भनेपछि उहाँलाई यो कुरा थाहा रहेछ कि नै? ए, कलोनोस्कोपी गर्नुपर्छ भनेको हो?
अनि उहाँ अहिले मैले गरेको छैन।
अहिले गर्नुभएको छैन।
अनि अर्थ सबै चेकअप गराएँ,
ओके,
दिसा पिसाब, दिसा खुन्दाबाट चाहिँ
त्यही हो, कलोनोस्कोपी गर्दा तलबाट आउँछ, त्यही चेक हुन्छ।
दिसा खुन पिसाब सबै त्यो होल चेक गराएँ मैले। त्यसमा के नै नराम्रो प्रतिक्रिया केही पनि छैन भनेर भन्नुभयो। त्यही पनि तपाईँ 2-4 महिना अझै खाएर अनि आउनुहोस्, अनि तपाईँको कोलोनोस्कोपी गरेर हेर्नुपर्छ भन्नुभयो।
कलोनोस्कोपी गरौँ ल।
अनि उहाँको डाक्टर साहबले पनि अब दबाई चाहिँ तपाईँको दुईवटा चाहिँ खाँदै नखानुहोस्, दुईवटा चाहिँ खाइराख्नुहोस्, अझै 1-2 महिना तपाईँले अझै पर्पोलिसको डक्टरले चाहिँ पर्पोलिस र त्यो मह चाहिँ तपाईँले खाइराख्नुहोस्
यो पर्पोलिसको डक्टरले चाहिँ, नेचुरोपेथीको डक्टरले,
भनेपछि युटर्नको के अरे एपी नेचर केयर हस्पिटलको डक्टरको नाम थाहा छ हजुरलाई?
भनेर। हजुर हजुर हजुर, म ठ्याक्कै बिर्सिहालेँ फेरि।
डक्टर आयुष अधिकारी।
आइसा अधिकारी हो, ठिक छ, अधिकारी
ए, आयुष अधिकारी।
अनि अङ्ग्रेजी
ल,
माफ गर्नु
दबाई चाहिँ हजुरले अहिले तपाईँको चाहिँ
मात्रै चलाइरहेको छु। त्यो आफ्नै किसिमले मैले घटाएँ कि डाक्टरले चाहिँ मान्नु भएन, मैले आफूले किसिमले घटाएर खाँदा पनि अहिले राम्रै छ अहिले होइन,
अब त्यो पनि छोड्ने विचारमा छ तपाईँ?
ए भनेपछि अहिलेको तपाईँ कति एमजी हो त्यो?
नराम्रो। अहिले 1200 एमजीको एक टाइम मात्रै, एउटा खाएर पनि
ए, भनेपछि त्यसले उहिले 3टा खानुहुन्थ्यो, अहिले एउटा खाएर पुगेको छ।
पहिले 36 एमजी खानुहुन्थ्यो
भइरहेको। अब त्यसलाई पनि छोड्न मैले अझै खोज्दैछु अब आफ्नै खुसीले।
अनि तपाईँले हो,
यो खाइरहेको छु यो प्रपोलिजहरू होइन, त्यसले गर्दाखेरि त्योलाई चाहिँ अझै हटाएर 1 महिना अझै हेर्नु पऱ्यो भन्न खोज्दैछु।
एकदम राम्रो कुरा, हेर्नु पनि पर्यो। मानो एकचोटि बल्झ्यो देखा जाला के हो, आखिर त्यति सहेकै छु है।
बल्झ्यो भने के होला होला त, सहेकै थियो, 7-7 वर्ष त सह्यो भने अब मलाई बल्झ्यो भने फेरि पनि यही थपौँला, बढाउँला, यसैको डोज बढाएर खाउँला भन्ने।
ओके, अनि अर्को त्यसो भए तपाईँलाई समग्रमा भन्दाखेरि राम्रो लागेको देखियो।
हजुर एकदम अहिले त राम्रो।
अनि अरूहरूलाई के भन्नुहुन्छ तपाईँ त?
अरूहरूलाई पनि म अब सबै हाम्रा चाहिँ अरू रोगका साथीहरूलाई पनि बिमारीहरूलाई म के भन्न चाहन्छु भने अब हामीले म यत्रो 7-8 वर्ष निको नभएको बिमारी अहिले मलाई क्लियर भयो भने अब हामीले सबैले यो चाहिँ नि दबाई नै युज गरेर हामी सबै स्वास्थ्य चाहिँ नि हाम्रो ठिक होस् भन्न नै म सबैलाई आग्रह गर्न चाहन्छु कि।
यो रोग मात्रै होइन, अरू रोगमा पनि छ नि त। ओके, तपाईँ अहिलेसम्म यो प्रोडक्ट भनौँ न, यो हाम्रो युटर्नको
हजुर,
कम्पनीको है?
जम कम्पनीको कति जति पैसा खर्च गर्नुभयो यसमा अहिले निको पार्नु?
यसमा मैले करिब करिब त्यही अब लगभग लगभग
25
35-40 हजार रुपियाँको खाइसकेँ होला।
ओके,
25 6 7 चौको 28, 6 चौको 24,
भनेपछि 40-50 रेन्ज हो।
हजुर, 40को लगभग 40को रेन्जमा पुगिसक्यो।
भने उता तपाईँको कति लाख भन्नुभएको थियो?
25 लाख।
उता 22-25 लाखै हाम्रो सकियो
22-25 लाखको काम तपाईँको 40-50 हजारमा भयो।
भइसक्यो।
ओ my God, यो त भगवान्लाई तपाईँलाई आशीर्वाद दिए जस्तै भयो।
अब होइन भगवान्ले नै आशीर्वाद दिनुभएको हो कि अब होइन, मैले पनि तपाईँहरूलाई भगवानै भेटिएको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ।
समग्रमा सबलाई तपाईँले त्यही।
सबैलाई म चाहिँ अब होइन, यो अब एउटा खुसियाली नै छ यतिखेर होइन। अब म जस्तै सबैजना खुसियाली भएर हामीले देशमै नाच्न पाइयोस्, निरोगी भएर सबैलाई चाहिँ होइन राम्रो किसिमले गरी खान पाइयोस् भन्न म चाहन्छु होइन।
बाँच्न पाऊ।
र यसैमा हामी सबैजना लागौँ।
इन्टरनेसनल यो युटर्न इन्टरनेसनल कम्पनीले चाहिँ तपाईँ के भन्नुहुन्छ
उहाँले त अब होइन, अब तपाईँ यसरी खानुहोस्, अब चाहिँ तपाईँलाई भोलि गएर भविष्य तपाईँको शरीर पनि राम्रो, तपाईँलाई केही फाइदा पनि हुन्छ भोलि गएर होइन।
कम्पनीलाई?
तपाईँले यसमा चाहिँ अब सबैलाई चाहिँ जानकारी गराउनुहोस्, तपाईँलाई राम्रो भइसक्यो अरूलाई पनि राम्रो हुनुपर्छ भन्ने सल्लाह दिनुभएको थियो। मैले सबैलाई अब जानकारी गराइसकेको छु लगभग लगभग गाउँघरमा चाहिँ। अब टाढा टाढा जान सकेको छुइनँ, तर म टाढा टाढा पनि गएर यो चाहिँ प्रचार प्रसार म आफै नै भिर्न म मन लागिरहेको छ कि, किनभने म जस्तै निरोगी चाहिँ सन्चो सबैलाई होस् न।
अनि अर्को कुरो नि, तपाईँलाई यस्तो भएको तपाईँको नाता कुटुम जड के भन्छ छर छिमेकलाई थाहा थियो?
होइन, थाहा अनि यो सबैलाई थाहा छ।
तपाईँलाई यस्तो रोग लागेको छ भने थाहा थियो पहिला? अनि अहिले उहाँहरूलाई केही थाहा भएको छ?
अहिले भर्खर भर्खर अब थाहा हुन थालेको छ राम्रो भयो भन्ने कुराहरू
राम्रो भयो भने
ए भनेपछि तपाईँको निको भएको तपाईँको छर छिमेक अनि के अरे नाता गोताको मान्छेलाई जानकारी हुँदैछ?
मैले जानकारी हुँदैछ, अब सुरु गर्दैछु मैले।
ए अनि त्यसपछि ओके, भनेपछि उहाँहरूले तपाईँलाई त सोधिरहनुहुन्छ होला, के भयो, कस्तो भयो, के थियो, पहिला कस्तो थियो, अहिले कस्तो भयो, कसरी भयो, हो?
भर्खर भर्खर अब किनभने 4-5-6 महिना भयो दबाई चलाएको। अब त्यो त आइरहन्छ कम्प्लेन, दिनै पछि कम्प्लेन आइरहन्छ, के छ कसो छ, त्यो आइरहन्छ, कुरो आइरहन्छ। अनि मैले चाहिँ राम्रो भइसक्यो, अब यो दबाई चलाएको थिएँ मैले यसरी आयुर्वेदिक दबाई भनेर भन्दाखेरि यो छोड्नु हुँदैन है, राम्रो कहिलेसम्म डाक्टरले सल्लाह दिन्छ त खाइराख्नुहोस् भनेर भन्ने सल्लाह सबैबाट आइरहेको छ, देश विदेश सबै ठाउँबाट, सबै ठाउँबाट, विदेशबाट पनि अब यो दबाई त छोड्नु हुँदैन, खाइराख्नुपर्छ भन्ने सुझाव आएको छ।
हो र? ए विदेशमा पनि तपाईँको आफन्त हो?
अनि आफन्त धेरै हुनुहुन्छ अब नल भान्जा भान्जी होइन, अब
काम गर्ने भान्जा
ए भनेपछि उहाँहरूले पनि जानकारी भयो कि यसरी भने यो युटर्न इन्टरनेसनल प्राइभेट लिमिटेड नेपालको प्रडक्ट खाएर तपाईँलाई निको भयो भन्ने कुरा उहाँलाई थाहा छ?
नाताहरू सबैलाई भइसकेको छ यो कुरो, जानकारी भइसकेको छ, सबलाई मैले जानकारी गराइसकेको छु।
अनि उहाँको के छ, खाइरहनुहोस् भन्नुहुन्छ कि हामी पनि हेर्छौँ के छ कस्तो छ?
होइन, राम्रो नहुन्जेलसम्म खाइराख्नुहोस्, अब पैसा त खर्च अलिअलि हुन्छ होइन, केही आपत्ति मान्नु पर्दैन।
5-7 लाखको अगाडि के अरे 20-25 लाखको अगाडि के भयो, 1 लाख पनि पुगेको छैन।
अनि त्यो के त पुगेको छैन, अब लगभग 30-40 हजारमै अब कन्ट्रोल भइसकेको छ, पुरै राम्रो
हो त ल।
सन्तोष खुसी छु।
भइसकेको छ। म पनि खुसी छु सबै होइन, परिवारै खुसी छौँ यतिखेर।
ए भनेपछि यो कम्पनीलाई धन्यवाद दिनुहुन्छ?
धन्यवाद, यसलाई त मुरी मुरी धन्यवाद नै भन्न चाहन्छु।
ए ल।
अब गएँ पनि अस्ति कम्पनीको चाहिँ सबै उसमा गएर हेरेँ, त्यहाँ कार्यक्रममा पनि हेरेँ।
अनि तपाईँलाई कसैले सुरुमा कसैले धकेलेर पठाएको त्यसलाई पनि धन्यवाद दिनुहुन्छ?
होइन, त्यो त धन्यवाद त कि यहाँहरूले जुन जहाँ पहिला हामीसँग भेट गर्ने साथीहरू, सल्लाह दिने साथीहरू,
नाम भन्नुहोस् न, नाम भन्नुहोस् साथीहरूको।
उहाँ हो नि त, को को भेटेको नाम भन्नु त?
नाम ठ्याक्कै बिर्सिहाल्छु फेरि म।
जयबहादुर स्याङ्जा,
जयबहादुर चाहिँ नि सरले चाहिँ नि अब सल्लाह दिनुभयो,
अनि हाम्रो उसको नाम पनि छ नि,
दिपेश
दिपेश कुमार चौधरीजी,
अरूको नाम छ छैन थाहा छैन।
अब राम
रामजी शाह, रामजी शाह, रामजी शाह।
नारायण होइन सर, रामजी शाह सरले चाहिँ सल्लाह दिनुभयो। अनि उहाँहरूसँग भेटघाट भएर अब अहिले म चाहिँ यतिको उसमा अवस्थामा पुगेँ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै अब मेरो चाहिँ नि होइन यो प्रोडक्टमा चाहिँ सबैजना लागि परेर स्वास्थ्य चाहिँ हामीले सबैले ठिक राम्रोसँगले राखौँ भन्न चाहन्छु। र सल्लाह सुझाव मैले मात्रै नभएर हाम्रो साथीभाइसँग म उ चाहिँ गराइन चाहन्छु सबैलाई। अब हस्पिटलै अब जानुपर्ने अवस्था भयो नि, अब सल्लाह दिएर यस ठाउँमा भएर सल्लाह दिन सक्छु साथीहरूसँग। अब यही चाहिँ युज गरेर हामीले सबैले स्वास्थ्य रहौँ भन्न चाहिँ चाहन्छु सबैलाई।
ल हस् हस् हस्, तपाईँले आफ्नो समय दिनुभएकोमा धन्यवाद।
नमस्कार।